हेलो, नमस्ते नमस्ते। आज हामी दुईजना कहाँ जाँदैछौँ?
ल, एउटा महत्त्वपूर्ण काममा हामी जाँदैछौँ। घरबाट अब निस्किसकेका छौँ।
ल हेर्नु होला सबैले।
ल अब हेर्नु होला सबैले, यो हामी घरबाट निस्किँदैछौँ।
यो चाहिँ अब नयाँ ब्लग हो, यो चाहिँ म सञ्चालन गर्छु खासमा चाहिँ ब्लगमा।
ल ल ल ल, ओके, let's see.
ल
ल अब यहाँ बाइक रेडी छ, स्कुटर। अब स्कुटर गाडी छ।
अब हामी जाँदैछौँ एक स्पेसल ठाउँमा।
ल ल ल, don't miss it.
हाम्रो ब्लग नछुटाउनु होला अबदेखि।
Okay, let's start. ल अब हाम्रो यात्रा सुरु भयो है घरदेखि। ल, यो हामी अब जाँदैछौँ। म पनि यही स्कुटरमा बसेर जान्छु। ल ल साथीहरू, ल हेलो हेलो हेलो, ल
ल ल हामी गयौँ एउटा स्पेसल ठाउँमा जाँदैछौँ, हेर्नु होला।
ल ल सर, ल ल छिटो जाउँ। ल ल साथीहरू, फाइनली हामी वडा कार्य आइसकेका छौँ, हामी दुईजना।
अब जाँदैछौँ।
र आज सरप्राइज भनेको थियौँ, त्यो सरप्राइज के हो भने सबैको लागि स्वास्थ्य चेतना शिक्षा पनि हो।
ल हामी चाहिँ गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 8 मा आएको छौँ आज।
गर्नको लागि हामी यतिखेर गोकर्णेश्वर नगरपालिका यहाँ आएका छौँ। र अब हामी जान्छौँ। यो वार्ड नम्बर 6 8 को कार्य हो। हामी नगरपालिकाका यहाँका मेयर दीपक रिसालजीले एउटा राम्रो बन्दोबस्त गर्नुभएको छ स्वास्थ्य सेवा बिमाको। अहिले हामी अब यो गोकर्णेश्वर नगरपालिकाभित्र छिर्दैछौँ अब स्वास्थ्य सेवा बिमा गर्नको लागि।
यो बिमा चाहिँ खास नेपाल सरकारले गरेको स्वास्थ्य बिमा देशव्यापी रूपमा हो, तर हाम्रो यस नगरपालिकामा चाहिँ फ्रीमा यहाँको नगरपालिकाले बिमा गरिदिन्छ। त्यसको लागि यहाँको थायी बासिन्दा हुनु पर्यो, यहाँको भोटर कार्ड भोटर लिस्टमा नाम हुनु पर्यो। यहाँका थायी बासिन्दालाई मात्रै यो सुविधा छ भने हामीले अन्य जिल्लाहरूमा 3500 तिरेर यो सरकारी बिमा गरिन्छ भने हाम्रो यहाँ चाहिँ फ्रीमा नगरपालिकाले गरिदिएको छ। साथै हाम्रो यस नगरपालिकाका मेयर आदरणीय दीपक रिजालज्यू देशव्यापी रूपमै स्वास्थ्य क्षेत्रमा गोकर्णेश्वर नगरपालिका 1 नम्बरमा परेको छ अहिले चाहिँ।
दीपक रिसालजी अब्बल भएको छ र फ्री अन कस्ट तपाईँले स्वास्थ्य सेवा बिमा पाउन सक्नुहुन्छ।
हजुर
हामी पनि त्यही प्रोसेसमा जाँदैछौँ। ल ओके। म यतिखेर गोकर्णेश्वर नगरपालिका अन्तर्गत वार्ड नम्बर 8, यो मेरो होम टाउन हो। यहाँ म आइसकेको छु र यहाँ यसरी आएका छौँ र आदरणीय मेयर साहब दीपक रिसालज्यू र वडाध्यक्षज्यूलाई धन्यवाद। स्वास्थ्य क्षेत्रमा नेपालभरिमा बहुत नामी नाम कहलाएको यो गोकर्णेश्वर अन्तर्गतको वार्ड नम्बर 8 मा हामी आएका छौँ। र साथीहरू, आज हामीले एउटा भ्लग बनाएका थियौँ, घरदेखि वार्ड नम्बर 8 सम्मको केही विवरणहरू थियो। त्यसपछि अब के भयो पनि त्यो प्राइभेट डाटाहरूको कुरा भयो होला। हामीले अफिसियल त्यहाँ भिडियो बनाएको थियौँ, त्यो कुरो एक्सेप्ट गरेन युट्युबले र उसले अचानक यो भिडियो हटाइदियो, यो कन्टेन्ट। त्यसकारण हामी अलिकति नयाँ मेहनतका साथ नयाँ भिडियो लिएर आउँछौँ र अबदेखि हामीले पाठ पनि सिकेका छौँ। पहिला यस्तो स्ट्रिक्ट नियमहरू थिएन, अहिले युट्युब अलिकति कडिकडाउका साथ आएको छ। त्यसकारण हामीले पर्सनल डाटाहरूलाई सकेसम्म ध्यान दिएर त्यसलाई प्राइभेसीलाई सम्मान गर्दै हामी युट्युबको रुल्स एन्ड रेगुलेसन फलो गर्दै अगाडि बढ्नेछौँ। र हाम्रो यो भ्लगलाई तपाईँहरूले मन पराइदिनु भएको थियो, तर अनफर्चुनेटली त्यो रिमुभ भएको छ। त्यो रिमुभ भए पनि हामी अरू अरू यसलाई पनि हामी अलिकति नयाँ तरिकाले प्रस्तुत गर्नेछौँ र हामी निरन्तर रूपमा यो च्यानलमा नयाँ नयाँ भिडियोहरू ल्याएर आउनेछौँ।
हजुर, त्यस्तै आज हामीले त्यो वडामा नानीको इन्सुरेन्स गरेको त्यो कार्ड देखाएको थियो, सायद त्यसैले होला युट्युबले हाम्रो भिडियो चाहिँ रिमुभ गरेको थियो।
हो, त्यही भएर।
अब यस्तो हामी भर्खर नयाँ बनाउँदैछौँ, सिक्दैछौँ, अब हेर्दै जाउँ बिस्तारै के हुन्छ।
Let's see, अब हामी कोसिस गर्छौँ, अब भुलहरू भए करेक्सन गर्छौँ। हामीले त्यहाँभित्रका नियमहरू, रुल्सहरू, त्यसका कोड अफ कन्डक्टहरूलाई त पालन गर्नुपर्छ नै, त्यसलाई हामी एप्रिसिएट नै गर्छौँ र नेक्स्ट भिडियोहरूमा हामी सकेसम्म त्यस्ता कुराहरूलाई प्रायोरिटी दिने छैनौँ। यो इनोसेन्टली भएको हो, यही कुरो म भन्न चाहन्छु।
त्यही त, सबै साथीहरूले हेरिसक्नु भएको थियो हाम्रो भिडियो, कमेन्ट गरिरहनु भएको थियो, राम्रो छ भनेर सल्लाह सुझाव पनि दिइरहनु भएको थियो। हामीले केही क्लिपहरू काटेर हालेका छौँ, फेरि केही त्यहाँ गएको केही क्लिप मात्रै काटेका हौँ, अरू चाहिँ सबै हालेका छौँ। अब बिस्तारै सिक्दैछौँ।
ल, let's enjoy. Okay.
Okay.